प्रहरीको नियन्त्रणमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अस्पतालमा उपचार सुरु भएको छ। टिचिङ अस्पतालको 501 नम्बर बेडमा भवनसम्म लैजाँदा ओलीलाई उनकै गाडी चढाएर लगिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणका कारण त्रिवी शिक्षण अस्पतालको एनएक्स 1 501 नम्बरमा बेडमा उपचारका लागि भर्ना गरिएको जनाइएको छ। आज बिहान पक्राउ परेपछि ओलीलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको थियो र सुरुमा रेड जोन 27 नम्बर बेडमा राखिएको थियो। नेफ्रोलोजी टिमका डाक्टर रबिन नेपाली सहितको टोलीले ओलीको रक्त जाँच र भिडियो एक्सरे गरी 501 नम्बर बेडमा सारिएको अस्पताल स्रोतले जनाएको छ। दुई पटक मृगौला प्रत्यारोपण गरिएका ओलीको स्वास्थ्य स्थिति सधैँ स्थिर प्रकारकै हो, तर प्रहरी कस्टडी टार्नका लागि पनि उनलाई अस्पताल भर्ना गरिएको हुन सक्ने आकलन गरिएको छ। सघन उपचार कक्षमा भर्ना हुनुपर्ने खालको अवस्था हो या होइन भन्ने कुरा अस्पतालले अहिलेसम्म आधिकारिक रूपमा जानकारी भने गराएको छैन। पूर्व प्रधानमन्त्री ओलीलाई ज्यानमारा मुद्दामा दोषी ठहर गरी कारवाही अगाडि बढाउने गरी प्रहरीले सरकारको निर्देशनमा पक्राउ गरेको हो। ओली पक्राउको विरोधमा देशभर एमाले कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। ओली स्रोतका अनुसार उनलाई भोलि नै अदालत पेश गरिनेछ। अदालतबाट रिहा हुने एमाले अपेक्षा गरेको छ।